धन्यवाद गर्न चाहन्छु जो कार्यक्रममा सहभागी भइदिनु भयो। निरञ्जन सरलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। निरञ्जन सरको जुन कुरा हो एकदम मार्मिक छ। हामी इन्टरनेट सोसाइटीको एउटा मूल मन्त्र के लिएर आएको छौँ भन्दा internet is for everyone भनेर हामी यो अभियानमा लागिरहेको छौँ। सो इन्टरनेट भनेको के हो? प्लिज एकछिन एकछिन सुनिदिनुहोस् है, लास्टको क्लोजिङ रिमार्क्समा गइदिनु। एकछिन। इन्टरनेट भनेको के हो? हामीलाई आजको युगमा इन्टरनेट भनेको गाँस बास कपास जस्तै हो। यो राइट हो? हो। सो इन्टरनेटमा अहिले अब IPv4बाट IPv6मा जुन ट्रान्जिसन फेजमा हामी छौँ नि, हो, कुनै दिनमा यो IPv6 को इम्प्लिमेन्टेसन कुन बेला नेपालमा इम्प्लिमेन्टेसन हुने हो भन्ने कुरा त अब तपाईँहरूले चाहिँ निर्धारण गर्ने हो, होइन? You are the own the person, होइन? अब यो IPv4 अहिले किन चाहिँ अब कम्प्याटिबल बिस्तारै बिस्तारै अब हट्दैछ भन्दाखेरि we are in phase of smart city, होइन? स्मार्ट सिटीमा छौँ हामी, IoT भन्छौँ, each and every device, each and every vehicle, each and every चिज चाहिँ हाम्रो अब इन्टरनेटमा कनेक्टेड हुन्छ। इच एन्ड एभ्री डिभाइसलाई हामीले आइपी टेस्ट गर्नुपर्ने हुन्छ। सो आइपी नपुग्ला। र अर्को एउटा कुरा भनेको चाहिँ भल्नरेबिलिटी, IPv4को भल्नरेबिलिटी कति हुन्छ, ट्र्याक गर्ने कतिको चाहिँ छ, त्यो चाहिँ हामीले हेर्नुपर्छ। यो अपर्च्युनिटी एन्ड च्यालेन्जिङ पनि त्यतिकै छ। सो हामीले आज IPv6 day जुन मनाउँदाखेरि अब जुन यो अहिले सरहरूले, रामकृष्ण सर, कृष्ण सरले जुन प्रेजेन्टेसन दिनुभयो, प्लिज त्यो फेरि तपाईँले फेरि यसमा अब फर्दर तपाईँहरूले चाहिँ इन्भेस्टिगेट गर्नु, फर्दर तपाईँहरूले चाहिँ इन्क्वायरी गर्नु, गुगल गर्नु, होइन? यो चाहिँ ठुलो स्कोप भएको सेक्टर हो। अर्को कुरा चाहिँ यो कार्यक्रमलाई सफल बनाउनको लागि एनसिआइटीको टिमलाई अनि मेरा साथीभाइहरू, इन्टरनेट सोसाइटी लगायत अरू सम्पूर्ण मित्रहरूलाई चाहिँ म धन्यवाद दिँदै यो सफल भएको मा चाहिँ म खुसी पनि व्यक्त गर्न चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु। यति भन्दै म यहाँ चाहिँ क्लोजिङ, यो चाहिँ क्लोजिङ भएको पनि जानकारी गराउन चाहन्छु।